सम्पूर्ण जिल्लाबाट उपस्थित साथीहरूलाई विशेष धन्यवाद दिँदै हाम्रो केन्द्रीय अध्यक्ष, केन्द्रीय नेताहरूलाई सम्पूर्णलाई यस कार्यक्रमको लागि स्वागत गर्दछु। हस्, धन्यवाद।
नरेश, जय नरेश। एकचोटि सबैले ताली बजाइदिनु होला। यो पक्कै पनि यो आजको यो जमघट सधैँ यस्तै जमघट होस्, कहिले नफुटोस् म चाहन्छु। मञ्चमा आसीन केन्द्रीय नेताजीहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई शिर निहुराएर ढोक गर्न चाहन्छु। र जति पनि यो आज देश बचाउने अभियानमा आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबैलाई मेरो नमस्कार। र पेसाको हिसाबले म कलाकार, म विगत 12-15 वर्ष लगभग भयो। म चाहिँ लाइभ दोहोरी गाउँछु र दोहोरी गीतको एल्बमहरू पनि छ मेरो, सेलो गीतहरू पनि छ र आधुनिक गीतहरू पनि गाउँछु। सबै खालको गीत गाउने गर्छु। र पछिल्लो समयमा मैले 64 सालदेखि राजनीतिमा लागेको, 64 सालदेखि 70 सालसम्म नेकपा एमालेको चाहिँ केन्द्रीय कलाकार, जनसांस्कृतिक मञ्चको कलाकार भएर 6 वर्ष काम गरेँ। त्यहाँबाट 70 सालमा मैले राष्ट्रिय प्रजातन्त्र पार्टी, हलो पार्टीको, हाम्रो पशुपति शमशेर जङ्गबहादुर राणाको पछि लागेर मैले धेरै सिन्धुपाल्चोक जिल्ला व्यापी रूपमा मैले एउटा धेरै गीतहरू मैले गाएको थिएँ पार्टीगत रूपमा। त्यस पछाडि मैले काङ्ग्रेसको गीत पनि गाएँ, माओवादीको गीत पनि गाएँ, मैले सबै पार्टीको गीत गाएँ, सबै पार्टीको मैले सङ्गत गरेँ, सबै पार्टीको मैले आन्तरिक सबै बुझेँ। बुझ्दै जाँदा यो भ्रष्टाचार, यो विकृति, यो विसङ्गति, यो पार्टी, कुनै पार्टी चाहिँ हाम्रो देशको लागि मलाई सही लागेन। मात्र एउटा देश टुक्र्याउने मेला मात्रै भयो। पहिला पृथ्वीनारायण शाहले चाहिँ 22 24 राज्य, टुक्रेको राज्यलाई चाहिँ एउटै राज्यमा परिणत गराएको भन्ने सुनेको थियौँ, हामीले पढेका थियौँ। 22 24, नेपाल चाहिँ यसरी टुक्रा टुक्रा अवस्थामा थियो। पृथ्वीनारायण शाहले चाहिँ एउटै राज्यमा चाहिँ यसरी ल्यायो, परिणत गरायो भन्ने कुरा थियो। अहिले नाम मात्रै परिवर्तन गरेर, मैले हाम्रो पशुपति दाइसँग पनि भनेको छु हिजो, नाम मात्रै परिवर्तन गरेर अहिले हाम्रो देश त्यो 22 24 राज्यको त्यो बेलाको भन्दा नि अहिले झन् सखा, झन् टुक्रा भइसकेको छ। एउटा साइनको लागि, एउटा सानो कामको लागि, एउटा ओडामा धाउनुको लागि हामीलाई कति गाह्रो हुन्छ। प्रत्येक ओडामा राजा जन्माइदिएका छन् अहिले, हो कि भन्नु त? यो टुक्रेको देशलाई चाहिँ एउटा सिङ्गो एउटै झन्डा मुनि चाहिँ जम्मा पार्नुको लागि यो राजा आऊ देश बचाऊ अभियान चाहिँ मलाई एकदमै ठिक लाग्यो। त्यही भएर म यो अभियानमा समर्थन गर्दै म आज यहाँसम्म आइपुगेँ। यहाँहरूले अन्यथा नलिनु होला। हेलो। हेलो। यहाँहरू को को समर्थन हुनुहुन्छ यो अभियानप्रति?
सबैजना।
सबैले हात उठाउनुहोस् त, को को हुनुहुन्छ? उतापट्टि दुईजना दिदीबहिनीहरू निहुरिराख्नु भएको छ, तपाईँहरू सहमत हुनुहुन्छ? काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो, माओवादीले के गर्यो, सबै आफ्नो ढुकुटी भर्ने बेला मात्रै भयो। राजाहरू धेरै जन्मे। अब हामी चाहन्छौँ हाम्रो देश नेपाल हो, हाम्रो देश नेपालमा 75 जिल्ला छन्, 5 विकास क्षेत्र छन्, त्यो पहिलेकै अवस्थामा फर्किनु पर्यो, होइन? यो 77 जिल्ला भन्दाखेरि मलाई चित्त बुझेन। 7वटा चाहिँ विकास क्षेत्र विभाजन गरेको छ, त्यो पनि मलाई थाहै छैन, म एकदम कन्फ्युज छु। 5 विकास क्षेत्रको नाम सोध्नुभयो भने म अहिले भन्न सक्छु, 75वटा जिल्लाको नाम पनि अहिले भन्न सक्छु, तर दुईटा जिल्ला चाहिँ मलाई अहिलेसम्म थाहा छैन। 70 जिल्ला भएको छ, त्यो मलाई थाहा छैन। यो पहिला जे थियो त्यो अवस्थामा आउनु पर्यो। त्यो अवस्थामा आउनुको लागि हाम्रो देशलाई राजाको खाँचो छ, राजा आउनु पर्यो। राजा आऊ देश बचाऊ, यो अभियानमा सबैजना एकजुट भएर लागौँ। अरू पार्टीको लोभ लालच, तपाईँहरूलाई चाहिँ यसो पैसा देखाएर अथवा के देखाएर लोभ देखाउन सक्छ, त्यसको पछाडि नलाग्नु होला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। र अन्तिममा म एउटा पेसाको हिसाबले, म कलाकारको हिसाबले यो कलाकारिता पेसालाई पनि यो राज संस्थाबाट, यो हाम्रो अभियानबाट केही राहत मिलोस् भन्ने कामना गर्दै म यो मञ्चबाट बिदा हुन्छु। धन्यवाद।
एउटा नारा लाउँछु सुरुमा, राजा आऊ देश बचाऊ। सबैजनाले ठुलो स्वरले भन्नुपर्छ है, राजा आऊ सबैजना है, राजा आऊ, राजा आऊ। धन्यवाद। यहाँ मञ्चमा आसीन गर्नुहुने आदरणीय नेतागण, सम्पूर्ण पशुपति दाई लगायतका सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण मित्रजनहरूमा म दीपक कार्कीको नमस्कार। म चाहिँ राजनीतिमा फर्स्ट आजबाट सुरुवात गर्दैछु। म हिजो 25-26 वर्षको उमेरमा अहिलेसम्म कुनै राजनीतिमा नलागेको र म विभिन्न समाजसेवामा आबद्ध भएर काम गरिरहेको छु हिजोको दिनसम्म। र अहिले पनि म दुईवटा समाजको कार्यक्रम गरेर यहाँ उपस्थित हुन पाएँ। पशुपति दाई लगायत मेरो आदरणीय प्रकाशले मलाई इन्भाइट गरेर यहाँसम्म ल्याउनेमा ठुलो हात छ। हामीले केपी ओलीको पछि नलागेको होइन, लाग्यौँ। प्रचण्डको पछि नलागेको होइन, लाग्यौँ। शेरबहादुरको पछि नलागेको होइन, लाग्यौँ। हामीले नगरेको होइन, गऱ्यौँ। तर हामी सधैँ कुकुर जस्तो भएर केपीको पछि पनि नलागौँ, प्रचण्डको पछि पनि नलागौँ, शेरबहादुरको पछि पनि नलागौँ। हाम्रो आजबाट यहाँ जति पनि उपस्थित साथी आदरणीय मित्रहरू हुनुहुन्छ, राजा आऊ देश बचाऊ, जसरी हुन्छ राजा आऊ देश बचाऊ। युवा शक्ति नेपालको पावर भोलिबाट हामीले सदनबाट हुन्छ कि रोडबाट हुन्छ कि गाउँ गल्ली बस्तीबाट कसरी हुन्छ, हामीले राजा आऊ देश बचाऊ भन्ने अभियान हामीले आजबाट सुरुवात गर्नेछौँ। र मलाई एउटा पद धारणा गराइदिनु भएको छ। म जिल्ला अध्यक्षको रूपमा आज यहाँ एउटा शपथ ग्रहण गर्न पाएँ। मैले यसको जुन दिन यो कामबाट म सक्सेस हुन्छु त्यो दिन मात्रै म दीपक कार्की भनेर चिनिनेछु। आज मेरो कुनै पनि यहाँ परिचय छैन, कसैले मलाई चिन्नुहुन्न। जुन दिन म दीपक कार्की भनेर दोलखाको शाही युवा शक्ति नेपाल अध्यक्ष दीपक कार्की दोलखाको नेता भनेर जुन दिन मैले राम्रो काम गरेर यही स्टेजबाट तपाईँहरूको सामुमा यसै गरी भाषण गर्नेछु, त्यतिखेर मात्रै म दीपक कार्की भनेर चिनिनेछु। आज हामी यो स्थानबाट बोल्दै गर्दाखेरि हामीले नगरेको होइन, केपीको लागि केपीको पछि हामी नपरेको होइन। हिजो हामीले पालिकामा नगरलाई जिताउन, वडालाई जिताउन हामीले सङ्घर्ष नगरेको होइन, गरेकै हो। आज हामीलाई हिजो जिताएको मेयरले फोन गरेर मेरो काम गर्नु पर्यो भन्दा त्यही मेयरले आज चिन्दैन। हामी यहीँबाट त्यो मेयरलाई भन्न चाहन्छौँ कि भोलिको दिनमा शाही युवा शक्तिले पनि त्यसै गरी एउटा नेतृत्व हात लियो भनेदेखि आजका मेयरहरू, आजका वडा अध्यक्षहरूले त्यो स्थान पनि पाउने छैनन्, त्यहाँबाट लखाटिनेछन् भन्ने हाम्रो यो मेरो चुनौती हो। र हामीले राजनीति गर्ने भनेको व्यक्तिको लागि, स्वार्थको लागि हामी गर्ने छैनौँ। र मेरो एउटा कुरो छ आदरणीय पशुपति दाईसँग, म फर्स्टचोटि राजनीतिमा आएको छु। हामीले केही गर्दै जाँदा कमजोरी होला, केही नबुझेको होला, हामीलाई केही इन्भल्भ नहुन सक्छ, राम्रोसँग सिकाउनु होला, बुझाउनु होला। तर हामी राजनीतिमा लागेर मेरो व्यक्तिगत तरिकाले म मेरो स्वार्थको लागि म राजनीतिमा आएको छैन। हामीले आइज म 25-26 वर्षको उमेर हुँदै गर्दाखेरि मैले राजनीति बुझेको लगभग 15-16 वर्षदेखि हो। हामीले सुरुमा पनि हामीले राजतन्त्रलाई नै भोट दिने गरेका थियौँ। बिचमा म 6 वर्ष प्रवासमा बसेँ। 6 वर्ष बस्दाखेरि 1 करोड मेरो रेमिटान्स चाहिँ यो नेपालको यी दलालहरूको लागि मैले रेमिटान्स तलब भत्ता खानको लागि पठाएँ। तर हामीले प्रवासबाट फर्केर आउँदाखेरि हिजो हाम्रो देशमा जस्तो थियो त्यस्तै आज फर्केर आउँदा पनि त्यही अवस्था छ। भोलिको दिनमा शाही युवा शक्तिले त्यो अवस्था नहोस्। शाही युवा शक्तिले एउटा वाचा गर्नेछ कि हामी भ्रष्टाचार कुना कुनामा गएर, टोल टोलमा गएर भ्रष्टाचारको रेकर्ड खोल्नेछौँ सुरुमा। र हामीले अहिले हामी भर्खर स्थापित हुँदैछौँ। सुरुमा हामी हाम्रो एउटा टिम वर्क गर्ने एउटा चाहिँ वातावरण बनाउनेछौँ। त्यसपछि हामी आफ्नो कार्ययोजनालाई बिस्तारै अगाडि बढाउनेछौँ। त्यसपछि हामीलाई केन्द्र केन्द्रमा हामीले आफ्नो आफ्नो एउटा टिम वर्क पनि गर्नेछौँ। र हामीले आजसम्म तिरेको रेमिटन्स, आजसम्म तिरेको कर, आजसम्म तिरेको हामीले एउटा खसीको पनि हामीले कर तिरेर पालिरहेका छौँ अहिले। त्यो चाहिँ भोलिको दिनमा खारेज गरेर नेपाली जनतालाई हिन्दू राष्ट्र कायम गर्ने हाम्रो अग्रज राजालाई हामीले ल्याउने हाम्रो उद्देश्य हो। र हाम्रो हिन्दू राष्ट्र हामीलाई चाहिन्छ भन्ने हाम्रो माग हो। हाम्रो हिन्दू राष्ट्रलाई कसैले पनि छेक्न सक्दैन। ओलीले जस्तो होली वाइन खाएर सोल्टी होटेलमा गएर एक रात, दुई रात, तीन रात हामी सुत्नेवाला छैनौँ। र हामी यहीँबाट भन्न चाहन्छौँ, भोलिको दिनमा आदरणीय नेताहरूले हामीले जसरी यो स्टेजमा ल्याएर बोलाएका छन्, जसरी हामीलाई यहाँ एउटा बाटो देखाएका छन्, भोलि त्यो बाटो कतै पनि नबिर्याइयोस् र नेताहरूबाट हामीले कहिले पनि धोका खान नपरोस्। हामी सधैँ नेताहरूको पछि लाग्नेछौँ र हामी देशको पछि पनि लाग्नेछौँ र नेताहरू हाम्रो पक्षमा हुनुपर्छ, हामी नेताहरूको पक्षमा हुनेछौँ। हामी देशको लागि बोल्नेछौँ, नेताहरू देशको लागि बोल्नेछौँ भन्दै यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय देश।